उपस्थित सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्कार। आउँदा आउँदै अलिकति ढिला भयो, त्यसको लागि म क्षमा पनि माग्न चाहन्छु। हामी भर्खरै तेह्रथुमको कार्यक्रम सकाएर यहाँ आउँदै मात्र छौँ, बाटोमा आउँदा आउँदै अलिकति ढिला भएको। हामीले हजुरहरूलाई कुराउन खोजेका थिएनौँ, आउँदा आउँदै ढिला मात्रै भएको। अघि उम्मेदवारले मलाई लाग्छ लास्टतिर होला एउटा कस्तो मिठो र गम्भीर कुरा गर्नुभएको छ। यहाँहरूले म फेरि एकपटक त्यो कुरा स्मरण गराउन चाहन्छु। मैले चुनाव जिते पनि हारे पनि म तपाईँहरूको घर आउन चाहिँ छाड्दिनँ भनेर उहाँले भनिसक्नु भएको छ। म धेरै ठाउँमा पुगिसकेँ, यसपटक यो उपनिर्वाचनकै क्रममा लगभग 3-4वटा 4-5वटा जति जिल्ला पुगिसकेको छु। हरेक ठाउँमा जाँदाखेरि मैले विशेष गरी दुईटा कुरा चाहिँ अलि महत्त्वपूर्णका साथ राख्ने गरेको छु। म त्यो दुईवटा कुरा यहाँहरूलाई पनि भन्न चाहन्छु। हुन त सांसद आइसकेपछि धेरै भाषण गर्छन् होला जस्तो लाग्छ होला, म त्यति धेरै भाषण गर्दिनँ। म दुईवटा विशेष गरी दुईवटा कुरा मात्रै राख्न चाहन्छु। म यो घरमा पनि यही भन्छु, चुनाव आउन लाग्दा म छरछिमेकीलाई पनि यही भन्छु र जहाँ जहाँ पुग्छु त्यहाँ पनि यो दुईटा कुरा भन्ने गर्छु। हामीले चुनाव आइसकेपछि विशेष गरी दुईवटा कुरामा चाहिँ अलिकति बढी ध्यान दिनुपर्ने हुन्छ। पहिलो भनेको हाम्रो उम्मेदवार कस्तो छ, त्यो वार्डको उम्मेदवार होस्, पालिकाको होस्, प्रदेशको होस् या त सङ्घको होस्, हामीले हेर्नुपर्ने मुख्य विषय भनेको हाम्रो उम्मेदवार कस्तो छ। किनकि चुनावको बेलामा त उम्मेदवारहरू हाम्रो घर घरमा नमस्कार, मलाई भोट हालिदिनुहोस् है, भोट यसमै हालिदिनुहोस् है, म यो गर्छु त्यो गर्छु भनेर ठुलो ठुलो आश्वासन दिएर जानुहुन्छ। तर हामीले हेर्नुपर्ने विषय के हो भने त्यो उम्मेदवारलाई साँच्चीकै भोट हालेर जिताएको भोलिपल्टदेखि हाम्रो घरमा आउँछ कि आउँदैन। जसरी भोट हालिदिनुहोस् है भन्दै हाम्रो घरमा नमस्कार टक्र्याउँदै आउँछ भने जितेको भोलिपल्ट त्यो उम्मेदवार साँच्चीकै त्यसरी नै हामीलाई समस्या पर्दाखेरि हाम्रो घर आँगनमा आउँछ कि आउँदैन। हामीले यो कुरामा विशेष ध्यान दिनुपर्छ। भोलि भोट हाल्न जाँदैछौँ भने आज राति सोचौँ, बरु 1 घन्टा सोचौँ, सुत्नु अगाडि 2 घन्टै सोचौँ, त्यो उम्मेदवार कस्तो छ, त्यसले साँच्चीकै हाम्रो समस्या सुन्छ कि सुन्दैन, विचार गरौँ र भोलिपल्ट गएर भोट हाल्न म अनुरोध गर्न चाहन्छु। र दोस्रो कुरा भनेको त्यो उम्मेदवारले समाएको पार्टी, त्यो उम्मेदवार उठिराखेको पार्टी कस्तो छ। हामीले लामो समयदेखि धेरै पार्टीहरूलाई विश्वास गऱ्यौँ होला। हामी मध्ये केहीले फरक फरक पार्टीमा समर्थन पनि गर्छौँ होला, विश्वास पनि गर्छौँ होला, धेरै पार्टीमा जोडिएका पनि छौँ होला। तर हामीसँग भोट माग्न आउने उम्मेदवारले कस्तो पार्टी समाएको छ, त्यो पार्टीलाई नेतृत्व गरिरहेका नेताहरू कस्ता छन्, त्यतातिर पनि ध्यान दिन एकदमै आवश्यक छ। किनकि यसो हेर्दाखेरि ठुला ठुला पार्टीहरूले हाम्रो घरमा भोट माग्न आउने नेताहरूले ठुला ठुला आश्वासन दिएको त मलाई पनि धेरै याद छ। धेरै पर जानै पर्दैन, केही समय अगाडि मात्रै केही नेताहरूले आश्वासन गर्दा मैले पत्याएको पनि थिएँ, साँच्चीकै हुन्छ कि जस्तो लाग्थ्यो। म एक दुईवटा मात्रै उदाहरण दिन चाहन्छु। घर घरमा पाइपलाइनबाट ग्यास आउँछ है भन्दा मलाई साँच्चीकै हो कि क्या हो भने जस्तो लागेको थियो। त्यो केही समयपछि मलाई थाहा भयो त्यो त झुटो आश्वासन मात्रै रहेछ भनेर। केही समयपछि नेपालमा पानी जहाज आउँछ भन्दा मलाई साँच्चीकै हो कि क्या हो, साँच्चीकै आउँछ कि क्या हो जस्तो लागेको थियो। केही समयपछि थाहा भयो त्यो त झुटो आश्वासन मात्रै रहेछ भन्ने कुरा। र धेरै कसरी आश्वासन हो कि होइन भनेर थाहा पाउने भनेर पनि एउटा उपाय छ, म त्यो उपाय पनि भन्न चाहन्छु। उम्मेदवार आउँदाखेरि पक्कै पनि हजुरहरूको घर दैलोमा आउँदाखेरि केही न केही बाचा पत्र अथवा घोषणा पत्र बोकेर आउनुहुन्छ होला। त्यो यहाँहरूले अध्ययन गर्नुहोला एकचोटि, साँच्चीकै गर्न सक्ने बाचा पत्रमा केही कुराहरू लेखेका छन् कि अनावश्यक अघि मैले भनेका जस्तै झुटा आश्वासनहरू लेखेर ल्याएका छन्। हामीले उम्मेदवार ठिक छ कि छैन, उम्मेदवारले के काम गर्छ भनेर सोध्न परेन। उहाँहरूले बाचा पत्र यसरी नै बाचा पत्रमा लेख्नु भएको हुन्छ, मेरो एजेन्डाहरू यो यो हो, मैले जितिसकेपछि यो यो काम गर्छु भनेर उहाँहरूले स्पष्ट रूपमा यसरी लेख्नु भएको हुन्छ। त्यो बाचा पत्र हजुरहरूले अध्ययन गरिदिनु होला। अध्ययन गरिसकेपछि प्रश्न गर्नु होला उम्मेदवारलाई, साँच्चीकै यो काम गर्न सक्छौ त, कति वर्षमा सक्छौ, प्रयास कसरी सुरु गर्छौ भनेर प्रश्न गरिदिनु होला।
र मैले धेरै कुरा राख्न चाहिनँ, यहाँ मलाई सुन्न भन्दा पनि अरू कसैलाई धेरै सुन्नको लागि हजुरहरू यहाँ हुनुहुन्छ। र जाँदै जाँदै म एउटा कुरा भन्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ छ, यो हामी रहर लागेर राजनीतिमा पनि आएका होइनौँ। धेरैजनाले भनिसक्नुभयो, हाम्रै पार्टीका धेरै नेताहरूको मुखबाट यो कुरा पनि सुनिसक्नु भएको छ। हामी रहर लागेर यो राजनीतिमा आएका होइनौँ। हामीभन्दा अगाडि जसले राजनीति गर्नुभयो र जस्तो राजनीतिक संस्कारको विकास गर्नुभयो त्यसको अन्त्य गर्नको लागि हामी नयाँ पार्टी खोलेर आएका हौँ। र यो पार्टी यतिकै हामीले खोलेर मात्रै पनि अगाडि बढ्दैन रहेछ। यो पार्टी अगाडि बढाउन, देश अगाडि बढाउन र हामी पछिका पुस्ताहरूको भविष्य राम्रो बनाउनको लागि हामीलाई यहाँहरूको साथ र समर्थनको आवश्यकता छ। त्यसैले अन्त्यमा एकपटक घन्टीलाई विश्वास गरेर हाम्रो उम्मेदवारलाई जिताउन म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। धन्यवाद।